र आज हामी भोलि विश्व वातावरण दिवस नेपालमा मात्र नभएर संसारभरि नै "Inspired by nature for climate for our future for climate" भन्ने विश्वव्यापी नारासहित विश्वव्यापी यो विश्व वातावरण दिवस मनाउन गइरहेका छौँ। र यसै सन्दर्भमा हामीले एउटा यो जनचेतनामूलक कार्यक्रमको रूपमा वक्तृत्व कला प्रतियोगिता आयोजना गऱ्यौँ। र यहाँ विद्यार्थीहरू, 19 जना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा पेस गर्नुभयो र मैले छोटो अब्जर्भेसन गरेको छु। म यहाँ धेरै भाषण गर्न चाहन्न, गर्ने होइन। र म मेरो अब्जर्भेसनमा के देखिएको कुरा यहाँहरूलाई भन्छु र आगामी दिनमा यसले अगाडि बढ्न अलिकति मद्दत पनि यहाँहरूले गर्छ जस्तो मलाई लाग्छ। अलिकति के देखियो त भन्दाखेरि सुरुमा प्रस्तुति दिने भाइ बहिनीहरू अलिकति आत्तिएको जस्तो लाग्यो, होइन? किन सुरुमै पऱ्यो नि त, सुरुमै पऱ्यो, त्यसले गर्दाखेरि अलिक आत्तिनु भयो। एउटा त्यो कुरा देखियो है। अर्को कुरा चाहिँ के देखियो भन्दाखेरि धेरै जसो भाइ बहिनीहरूको चाहिँ अब तयारी गर्नुभयो त, तयारी गरेको कुरालाई चाहिँ त्यही हुबहु उतार्न खोज्नुभयो कि भन्नाले घोकेर रटेर आएर त्यही कुरा यहाँ जस्ताको तस्तै पेस गर्छु जस्तो गर्नुभयो, जसले गर्दाखेरि एक ठाउँमा अड्किने बित्तिकै अड्के अड्के हुनुभयो है। त्यो खालको अवस्था चाहिँ आउनु भएन। हामीले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, तर त्यो पढेको कुरालाई आफ्नो परिवेश अनुसार, आफ्नो वरपर गाउँठाउँ, वन पाखा, यी सब कुरालाई सम्झेर प्रस्तुति दिनुभएको भए सायद त्यस्तो अड्किनु पर्ने अवस्था आउँदैन थियो होला है। दोस्रो अब्जर्भेसन त्यस्तो देखेँ। अर्को के देखेँ भने यो समसामयिक घटनामा चाहिँ विद्यार्थीहरूको अलिक कम चासो देखियो, कम चासो रहेको जस्तो पाएँ मैले। हिजो मात्रै भारतको राजधानी नयाँ दिल्लीमा आग लागेको ठुलो घटना भएको छ, जहाँ एउटा होटलमा तपाईँ 31 जना मान्छेले अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। तपाईँले यो वक्तृत्व कला प्रतियोगितामा त्यो कुरा पनि जोड्न सक्नुहुन्थ्यो कि त हामीले आग लागेर वन डढेलोको कुरा गरिरहेको छौँ नि, त्यसले के देखिन्छ भने हाम्रो यो समसामयिक घटनाप्रति, हाम्रो वरपर भइरहेका, संसारमा भइरहेका घटना, हामी सामाजिक सञ्जालमा त यति नजिक छौँ, तैपनि हामी ती कुराहरूलाई चाहिँ नजरअन्दाज गरिरहेछौँ कि हामी खालि रमाइलो, कसले के नेगेटिभ कुरा गर्यो, कसले के भन्यो भन्नेतिर मात्रै बढी चासो भइरहेको हो कि जस्तो यसले देखिन्छ। त्यत्रो घटना भएको छ, होइन? आज हामी त्यही आग लागेको विषयमा वक्तृत्व कला प्रतियोगिता गर्दैछौँ, प्रतियोगितामा भाग लिँदैछौँ, तर हिजो भएको त्यत्रो घटनालाई हामीले एउटा के अरे, स्मरण गर्न सकेनौँ। भनेपछि यसले के देखाउँछ भन्दाखेरि समसामयिक घटनाप्रति हामी अलिक अवेर छैनौँ कि जस्तो मलाई लाग्यो है। अर्को, धेरै जसो भाइ बहिनीहरूले हामी त यो विश्व वातावरण दिवस मनाउने सन्दर्भमा, विश्व वातावरण दिवसको सन्दर्भमा चाहिँ यो कार्यक्रम गरिरहेका छौँ, तर विश्व वातावरण दिवसको सन्दर्भ धेरै कमै भाइ बहिनीहरूले उठाउनु भयो है। त्यहाँ हाम्रो नारा नै छ, हेर्नुहोस्, समृद्ध भविष्यको आधार जलवायु एवं एक प्रकृति मैत्री विकास भन्ने छ। यसले के, यो नाराको मतलब के हो भन्दाखेरि हाम्रो विकास, अहिले हामी विकास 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 मात्रै भनिरहेका छौँ, तर विकास सँगसँगै विनाश पनि निम्तिरहेको छ। किन त भन्दाखेरि हाम्रो विकास प्रयासहरू सन्तुलित भएन, वातावरण मैत्री भएन है। यो विगतमा थुप्रै घटनाहरूले पनि देखाएको छ। हामी सिन्धुपाल्चोकको घटना हेर्न सक्छौँ, यही रसुवाको चाहिँ गत वर्ष गएको ल्याङ्देको बाढीको घटनालाई लिन सक्छौँ, होइन? विभिन्न घटनाहरू छन्। यो सबै घटना के कारणले भइरहेछ त भन्दाखेरि जलवायु परिवर्तनको कारणले भइरहेको छ। जलवायु परिवर्तन केले भइरहेछ? फेरि एउटा कारण वन डढेलो पनि हो। आगलागीका घटनाहरूले पनि जलवायु परिवर्तनलाई बढावा दिइरहेको छ भने जलवायु परिवर्तनको नकारात्मक असरको परिणामस्वरूप फेरि डढेलोका घटनाहरू पनि बढिरहेछन्। एक अर्काको अनुन्याश्रित सम्बन्ध छ, एकले अर्कोलाई ट्रिगर गरिरहेको छ। त्यो कुरा हामीले यहाँ व्यक्त गर्न सकेका छैनौँ है, यो कुरा पनि छ। अनि अर्को यहाँहरूको यति हुँदा हुँदै पनि यहाँहरू सबैलाई प्रशंसा गर्नुपर्ने अवस्था के छ भन्दाखेरि यो छोटो समयको बावजुद पनि यहाँहरूले यति राम्रो तयारी गर्नुभएको रहेछ र यति राम्रो तयारी र सँगसँगै यति राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि म सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। छोटो समयका बावजुद पनि विद्यार्थीहरूले गर्नुभएको तयारी चाहिँ प्रशंसनीय छ है, मैले देखेको कुरा। अर्को चाहिँ अब यो अघि मैले भनिहालेँ, यो प्रस्तुतिको क्रममा धेरैजनाले, दुई तिनजना भाइ बहिनीहरूको अलिकति त्यस्तो देखियो। त्यो कारण चाहिँ के त भन्दाखेरि अघि मैले भनेँ, हामीले तयारीको क्रममा त्यसलाई रट्ने घोक्ने कोसिस गऱ्यौँ अनि घोकेको कुरालाई त्यहाँ जस्ताको तस्तै उतार्न खोज्दाखेरि त्यो अवस्था आयो। र त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्थ्यो भन्ने मलाई लागेको भने यदि हामीले त्यो पढेको कुरा याद भएन भने हाम्रो गाउँघरको परिवेश, हाम्रो वरपरको परिवेशलाई सम्झेर यदि यहाँहरूले त्यो प्रस्तुतिलाई अगाडि बढाउनु भएको भए सायद बिचैमा हामीले त्यो प्रस्तुति छोड्नु पर्दैन थियो होला है। यति मैले यो उ गरेँ, यो अब्जर्भेसन, मैले छोटो अब्जर्भेसन यो राखेँ। र अनि अर्को एउटा यो हामीले यो विद्यालयमा यस किसिमको कार्यक्रम किन गरिरहेका छौँ भन्ने सन्दर्भमा एउटा सानो म उदाहरण दिन चाहन्छु। राजधानीको नजिकै कुनै एउटा जिल्लामा, मैले अहिले जिल्लाको नाम लिइनँ किनभने यो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ रेडियोबाट, कुनै एउटा जिल्लामा यो डढेलोका घटनाहरू, खास गरी गोल पोल्ने घटना चाहिँ अत्यधिक हुने थियो कि अत्यधिक भइरहेको थियो र म त्यो क्षेत्रमा कार्यरत थिएँ र त्यो कुनै केही गरी पनि त्यो नियन्त्रण गर्न सकेनौँ। नसकेपछि हामीले विद्यालयमा यस्तै खालका जनचेतनामूलक कार्यक्रमहरू आयोजना गऱ्यौँ है। र त्यो जनचेतनामूलक कार्यक्रम आयोजना भइसकेपछि विद्यार्थीहरूमा चेतना जागिसकेपछि के भयो थाहा पाउनु भएको छ? के भयो भन्दाखेरि जहाँ आगोका घटनाहरू लाग्यो अथवा जहाँ धुवाँ आउन थाल्यो वनमा, तत्काल विद्यार्थीहरू जम्मा भएर त्यो डढेलो नियन्त्रण गर्न, त्यो आगो निभाउन कुद्नु भयो कि। र एवं रीतिले यस्ता घटनाहरू नियन्त्रण हुँदै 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 गएर अहिले त्यो घटनै छैन, पुरै निमिट्याङ्गै भयो है। त युवा विद्यार्थीको भूमिका हामीले यो अवस्थामा खोजेका हौँ है। वन डढेलो एउटा एकदम राम्रो प्रस्तुति राख्नु भएको छ। वन डढेलो अथवा आगलागी, आगो भनेको हाम्रो एउटा चाहिँ सृष्टिको एउटा अमूल्य के अरे यो आविष्कार पनि हो होइन। आगो बिना मान्छेको परिकल्पना पनि गर्न सकिँदैन होइन, मान्छेको जीवनको परिकल्पना गर्न सकिँदैन। तर त्यही आगो अनियन्त्रित भयो भने भयावह घटनाहरू निम्त्याउन सक्छ भन्ने कुरालाई नै हामीले यो जनचेतनामूलक कार्यक्रमको माध्यमबाट सबैमाझ पुर्याउन खोजेका हौँ। र विद्यार्थी भाइ बहिनीहरूमा फोकस गर्नुपर्ने कारण चाहिँ विद्यार्थी भाइ बहिनीहरूको माध्यमबाट यो आफ्ना अभिभावकहरूमा पुग्छ, आफ्नो समाजमा पुग्छ र समाजमा पुगेको यो जनचेतनाबाट आगलागी तथा वन डढेलो नियन्त्रणमा चाहिँ ठुलो टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यही विश्वास सँगसँगै पक्कै पनि यहाँहरूले गर्नुभएको तयारी, यहाँहरूले गर्नुभएको प्रस्तुतिको आधारमा हामी त्यो भन्न सक्छौँ। यहाँहरूले आगामी दिनमा यो वन डढेलो र आगलागी नियन्त्रणका घटनामा एउटा सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ। जनचेतना फैल्याएर सँगसँगै वन डढेलो नियन्त्रणका घटनाहरूलाई, आगलागी नियन्त्रणका घटनाहरूलाई नियन्त्रणमा प्रत्यक्ष सहभागी भएर, त्यसपछि राहत र उद्धार कार्यमा चाहिँ सहभागी भएर र सँगसँगै पुनर्स्थापनाका कार्यरूपमा पनि सहभागी भएर यहाँहरूले एउटा ठुलो भूमिका योगदान पुर्याउन सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र विश्व वातावरण दिवस 2083 हामी जुन 5 2026 मनाउन गइरहेका छौँ र यस वर्षको नारा रहेको छ, यो चाहिँ नेपालीमा हामीले रूपान्तरण गरेका हौँ, समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास भनेर राखेका छौँ। र विश्वव्यापी रूपमा चाहिँ "Inspired by nature for climate for our future" भन्ने छ। ह्यासट्यागको रूपमा चाहिँ now for climate भन्ने छ। यस सन्दर्भमा मलाई एउटा सानो मात्रै कुरा गरेँ। सिन्धुपाल्चोकमा हामीले केही वर्ष अगाडि ठुलो चाहिँ बाढी पहिरोको चाहिँ चपेटामा हामी पऱ्यौँ होइन। धेरै घर, बारी, अनि त्यसपछि जग्गा जमिन सबै बगायो, काट्यो, धेरै मान्छे हताहत हुनुभयो। र यो कारण के हो त भन्दाखेरि हाम्रो विकास प्रकृति मैत्री छैन। हामीले अहिले के सोचिरहेका छौँ भन्दाखेरि यो वन भनेको अथवा यो चाहिँ वातावरण भनेको केही पनि होइन जस्तो हामीले ठानिरहेका छौँ। हामी त विद्यार्थी, हामी शिक्षकहरू छौँ, हामी यहाँ सबै सचेत नागरिकहरू छौँ। हामी सबैलाई थाहा छ एक अर्काको अन्योन्याश्रित सम्बन्ध छ वन र मान्छेको बिचमा। यदि मान्छे भएन भने वन रहँदैन, वन भएन भने मान्छे रहँदैन, मान्छेको भविष्य रहन सक्दैन होइन। जलवायु परिवर्तनले आज यति नकारात्मक असरहरू सिर्जना गरिरहेको छ संसारभरि नै। त्यसको एउटै मात्र सोलुसन भनेको वन जङ्गलको संरक्षण हो। अहिलेसम्म विज्ञानले पत्ता लगाएको, वैज्ञानिकहरूले पत्ता लगाएको 17, के अरे 20% चाहिँ कार्बन डाइअक्साइडहरू चाहिँ वनबाट उत्सर्जन भइरहेको छ। उत्सर्जन मात्रै हुँदैन, सँगसँगै वनले फेरि त्यसलाई सोसेर स्टोर गरेर पनि राख्छ। दोहोरो भूमिका छ। यदि हामीले वनलाई राम्ररी संरक्षण गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ भने वनले जलवायु परिवर्तनमा ठुलो भूमिका निर्वाह गर्छ, जुन अहिलेसम्म हामीले विज्ञानले यत्रो चमत्कार गरिसक्यो, तर विज्ञानले चाहिँ यस्तो यो के भन्छ यो ग्रिन हाउस ग्यासहरू चाहिँ सोसेर स्टोर गरेर त्यसलाई चाहिँ राख्न सक्ने कुनै यन्त्र औजारहरू बनाउन सकेका छैन, बनाएको छैन, होइन? र त्यो औजार भनेको नै वन जङ्गल हो कि वन जङ्गललाई नै सबैभन्दा भरपर्दो र सस्तो माध्यमको रूपमा विज्ञानले पुष्टि गरिसकेको अवस्था छ। र यो वन जोगाउनको लागि हामीले डढेलोबाट आगलागीबाट पनि जोगाउनुपर्छ भन्ने सन्देश दिनैको लागि हामीले यो विश्व वातावरण दिवसको सन्दर्भमा आगलागी नियन्त्रणमा युवाको भूमिका विषयक यो वक्तृत्व कला प्रतियोगिता आयोजना गऱ्यौँ। विद्यार्थीहरूले एकदम सक्रियतापूर्वक भाग लिइदिनु भयो र रेडियो लाङटाङसँग हामीले यस्ता थुप्रै कार्यक्रमहरू गरेका छौँ। यो वक्तृत्व कला गत साल हामीले यहीँका विद्यार्थीहरू कलाकारको रूपमा आउनुभयो, सडक नाटक गऱ्यौँ हामीले यही वन डढेलोको विषयमा, होइन? र सँगसँगै यस वर्ष हामीले सडक नाटक गर्न नसके पनि हामीले जनचेतनामूलक कार्यक्रमको रूपमा गाउँ गाउँमा गएर रेडियो लाङटाङ र डिभिजन वन कार्यालय सँगै रहेर हामीले जनचेतनामूलक कार्यक्रमहरू यस्तो अन्तर्क्रियाहरू गऱ्यौँ र त्यसलाई हामीले रेडियो लाइभ पनि गरेका थियौँ, रेकर्ड गरेर पनि बजाउनु भएको छ। यो सबैले के गर्छ त भन्दाखेरि वनलाई कसरी जोगाउन सकिन्छ भन्ने जनचेतना बढाउनु पर्ने अवस्था छ। मैले एउटा सानो तथ्याङ्क राखेँ। हामी रसुवा अघि एउटा भाइले यो भाइ अथवा हाम्रो प्रस्तुतकर्ता भाइ बहिनीले पनि राख्नु भएको छ, रसुवाको भूगोल अप्ठ्यारो छ कि भूगोल विकट छ र विकट भएको कारणले यहाँ डढेलो लागिसकेपछि अथवा आगलागीका घटना सुरु भइसकेपछि नियन्त्रण गर्न कठिन छ, गाह्रो छ। हामीसँग दमकल छैन, दमकल भए पनि हामीले त्यो भूगोलमा पुर्याउन सक्दैनौँ। रसुवामा दमकलै छैन, एउटा दमकल पनि छैन, रसुवा जिल्लाभरि नै छैन, होइन? भए पनि हामीले यो विकटताको, भौगोलिक विकटताको कारणले हामीले ठाउँ ठाउँमा दमकल पुर्याउन सक्दैनौँ र समयमै आगलागी नियन्त्रण गर्न सक्दैनौँ। त्यो कारणले के हो त भन्दाखेरि उपाय भनेको नै यो प्रचार प्रसार हो, पूर्व तयारी हो। यो पूर्व तयारी र प्रचार प्रसारको माध्यमबाट हामीले डढेलोका घटनाहरूलाई, आगलागीका घटनाहरूलाई नियन्त्रण गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। र यदि कथम कदाचित लागिहाले पनि हामीले फेरि चुप लागेर बस्ने त होइन, त्यहाँ फेरि हामीले सकेको प्रयास त गर्नै पर्छ। यो कुरा छ। र सँगसँगै अब यो तथ्याङ्कमा अलिकति एउटा भनौँ, नेपालमा एउटा अध्ययनको अनुसार चाहिँ नेपालमा लाग्ने डढेलोका घटनाहरूमा 96% चाहिँ मानवीय कारण छ। अघि एकजना भाइले पनि राख्नु भएको छ प्रस्तुतिमा, भाइ बहिनीहरूले पनि राख्नु भएको छ, मानवीय कारण नै हो सबैभन्दा। प्रकृतिले आफैले त डढेलो लगाउँदैन, गाई भैँसी भेडा बाख्रा जस्ता पशु पन्छीले त लगाउँदैन, होइन? लगाउँछ कसले त भन्दा हामी अन्न खाने मान्छेले लगाउँछौँ, होइन? मुख्य कारण नै हामी के हो? हामी मानव हौँ। मानवकै कारणले डढेलो लागिरहेछ र मानवलाई दुईवटा कारणले मात्रै हामीले नियन्त्रण गर्न सक्छौँ। एउटा चाहिँ यो चेतना फैलाएर भने अर्को चाहिँ दण्ड जरिवाना गरेर। दण्ड जरिवाना कानुनले गरेको व्यवस्था छ, त्यो कानुनले गर्ने छ, होइन? यस्तो खालको अवस्थाहरू छ। र त्यस 96%मा पनि 64% चाहिँ मान्छेले जानी जानी डढेलो आग लागेको घटनाहरू गरिरहेछ भने 32% चाहिँ अन्जानमा। जस्तो मान्छेले चुरोट खायो, डढेलो अथवा आगलागी गर्ने नियत त हुँदैन, तर अन्जानमा फ्यालिदिन्छ, त्यहीँबाट डढेलो सुरु हुन्छ। यस्तो खालका घटनाहरूबाट चाहिँ 32% छ भने 64% चाहिँ मान्छेले इन्टेन्सनली डढेलो लगाउँछन्, आगो लगाउँछन्। यो खालको घटनाहरूले गर्दाखेरि हाम्रो देशमा चाहिँ डढेलोका प्रकोपहरू दिनानुदिन बढ्दो अवस्थामा छ र हामी सबैको प्रयासबाट यसलाई नियन्त्रण गर्न सक्छौँ र वनको संरक्षण व्यवस्थापन गर्न सक्छौँ भन्ने जानकारी गराउँदै र यस्ता कार्यक्रमहरू हामीले आज मलाई के महसुस भयो भने हामीले अरू कार्यक्रमहरू गरिरहेका थियौँ र यो कार्यक्रमको परिकल्पना पनि अब पहिला पहिला त गरेको हो, तर अब त्यति सोचिसकेका थिएनौँ। रेडियो लाङटाङबाट गीता म्याडमले यस्तो कार्यक्रम गराउन सर के होला भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि यसो सोचेँ, मैले त्यो अघि भनेको घटना पनि सम्झेँ, त्यो विद्यार्थी भाइ बहिनीहरूले डढेलो नियन्त्रणमा गरेको भूमिका, खेलेको भूमिका, ती कुराहरू पनि सम्झेँ। होइन, वास्तवमा गर्नुपर्छ, यो कार्यक्रमले एउटा प्रभावकारिता हुनसक्छ भन्ने सोचेर नै हामीले यो कार्यक्रम सहकार्यमा गरेका थियौँ। र मलाई लाग्छ हामीले जे सोचेर यो कार्यक्रम गरेका थियौँ त्योभन्दा पनि राम्रो, हामीले सोचेभन्दा पनि राम्रो भएको छ। यसमा सहभागी हुनुभएको हाम्रो प्रमुख अतिथिले पनि अब एकदमै अघि सबैलाई बधाई र धन्यवाद भन्नुभएको छ। उत्साहजनक रूपमा उहाँले त्यो भनेर जानुभएको छ, तर पुरै समय दिन सक्नु भएन।
भनिदिनु होला सर भनेर भन्नुभएको थियो, होइन? सँगसँगै हाम्रो ड्यासमा चाहिँ विशेष अतिथिको रूपमा रहनुहुने सम्पूर्ण अतिथिवर्गहरू र खास गरी नुवाकोट जिल्लादेखिबाट पनि यहाँ सरहरू म्याडमहरू आएर यो कार्यक्रममा चाहिँ एउटा निर्णायकको भूमिका निर्वाह गरिदिनु भएको छ र यो कार्यक्रम सञ्चालनमा ठुलो योगदान पुर्याउनु भएको छ। सम्पूर्ण सर म्याडमहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरी रेडियो ल्यान्टाइन र नीलकण्ठ मावि प्रति हृदयदेखि नै ऋणी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामीले यस्ता विद्यालयमा हुन सक्ने के के कार्यक्रमहरू हुन सक्छन्, हामीले अब इको क्लबको गठन गर्ने कार्यक्रमहरू गरिरहेका छौँ र त्यो इको क्लबलाई परिचालन गर्न पनि हामी केही कार्यक्रमहरू गर्न सक्छौँ। भोलि विश्व वातावरण दिवसको सन्दर्भ छ, धेरै विद्यालयहरूले चाहिँ वृक्षारोपणको कार्यक्रमहरू गरिरहनु भएको छ, बिरुवाहरू लिन आइरहनु भएको छ, हामीले बिरुवा वितरण गरिरहेका छौँ। र सँगसँगै आगामी दिनमा अघि सरसँग अलिकति कुरा भएको छ, हामी गर्न सक्छौँ अब यस्ता कार्यक्रमहरू। अब यो हरियाली विद्यालयका भाइ बहिनीहरूलाई परिचालन गरेर हरियाली प्रवर्धनका कार्यक्रमहरू, इको क्लब मार्फत चाहिँ यस्ता जनचेतनामूलक कार्यक्रमहरू, वक्तृत्व कला प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, होइन, यस्ता प्रतियोगिताहरूको माध्यमबाट पनि हामीले यस्ता चेतनामूलक कार्यक्रमहरू विस्तार गर्न सक्छौँ। र यो सहकार्यको हामी अगाडि बढाउने नै छौँ भन्ने विश्वास दिलाउँदै र सम्पूर्ण सर म्याडमहरू, अहिले हाम्रो मिडियाका साथीहरू छुटे जस्तो लाग्यो मलाई, मिडियाका साथीहरूप्रति पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। हुन त मिडियाले नै गरेको कार्यक्रम हो। हाम्रो फेको फर्मको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी एउटा सानो मैले जानकारी पनि गराएँ। हामी यो उत्तरगया धाम हाम्रो धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वको ऐतिहासिक धाम हो। यहाँ चाहिँ अब नेपालबाट मात्रै नभएर इन्डियादेखि, भारतदेखि चाहिँ धार्मिक कार्यको लागि यहाँ आउनुहुन्छ र त्यो अलि अव्यवस्थित छ, त्यसलाई हामीले अलिकति व्यवस्थित गर्ने, हामीसँग थोरै पैसाहरू छ, त्यसलाई सरसफाइ गर्ने र त्यहाँ केही अब सरसफाइ सँगैसँगै सफा राख्नलाई के कार्यक्रमहरू गर्न सकिन्छ, त्यसै सिलसिलामा हामीले आज बिहान भ्रमण पनि गरेका छौँ र निकट भविष्यमै हामी एउटा त्यो सफाइ अभियान लिएर पनि फेरि हामी आउने नै छौँ र त्यहाँ पनि यहाँहरूको सक्रिय सहभागिता रहोस् भन्ने म आग्रह गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार, सबैको जय होस्।